नमस्कार, कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म सरोज कोइराला। आज हामी विशेष गरेर निर्माण क्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरी निर्माण क्षेत्रमा उत्कृष्ट काम गर्ने निर्माण कम्पनी र व्यक्तिहरूलाई हालै सम्मान गरिएको छ। हिमालय टेलिभिजनको हरेक वर्ष आयोजना हुँदै आएको कार्यक्रम नेपाल निर्माणको सहायक कार्यक्रमको रूपमा इन्फ्रास्ट्रक्चर एक्सलेन्स अवार्ड कार्यक्रम हुँदै आएको छ र यो हिजो मात्र सम्पन्न भएको छ। आर्थिक विकास र समृद्धिका कुरा अहिले देशमा तीव्र गतिमा भइरहेको छ। त्यसको एउटा मुख्य आधार भनेको भौतिक पूर्वाधार नै हो। त्यसैले यो विषय अति नै महत्त्वपूर्ण छ र यस्ता किसिमका अवार्डको महत्त्व, यसले भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा कस्तो सहयोग गर्छ र हामी कहाँ एक थरी अहिले भौतिक पूर्वाधारको निर्माण तीव्र गतिमा अगाडि बढिरहेको छ भन्नेहरू छन्, अर्को थरी हामी कहाँ केही हुँदै भएको छैन भन्नेहरू पनि छन्। वास्तविक तथ्य के हो, के भइरहेको छ, के हुँदैछ, कति कमजोरी छन्, कति हाम्रा सम्भावनाहरू अगाडि बढिरहेका छन् त भन्ने विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक, अनुसन्धानकर्ता र हालै सम्पन्न भएको इन्फ्रास्ट्रक्चर एक्सलेन्स अवार्डका जुरी मेम्बर, जो यो अवार्डको रिसर्च पार्टनर फ्याक्ट्स नेपालका CEO पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ विश्लेषक अनुसन्धानकर्ता मनिष झा। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब सबैभन्दा पहिले कहाँबाट जाउँ भने यो अवार्ड जुन हिजो सम्पन्न भयो हिमालय टेलिभिजन, हामी प्रत्यक्ष रूपमा त्यसमा छौँ, तपाईँहरूको पनि प्रत्यक्ष सहभागिता छ यहाँको व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि।
हजुर,
वास्तवमा यो अवार्ड किन आवश्यक थियो र यसले के सहयोग गर्छ भौतिक पूर्वाधारको क्षेत्रमा, निर्माण को क्षेत्रमा?
तपाईँले विश्वको हामीले कुनै पनि विकसित राष्ट्र हेऱ्यौँ भने जुनसुकै विकसित राष्ट्रको विकासको आधार दुईवटा कुराबाट सुरुवात हुन्छ, एउटा पूर्वाधार, अर्को जनशक्ति। पूर्वाधार र जनशक्ति फेरि हामीले एकै किसिमले त्यो विकास गरेर पनि हुँदैन, त्यसलाई बिचबिचमा हामीले विश्लेषण गर्नुपर्छ, अवलोकन गर्नुपर्छ, हामी सही दिशामा गइरहेका छौँ त भन्ने कुरा। जस्तै हामीले शिक्षा त दिइरहेको छौँ होइन, हरेक वर्ष ग्रेजुएटहरू टन्न भइरहेको छ, तर विश्वको इन्टरनेसनल स्ट्यान्डर्डमा त्यो ह्युमन रिसोर्सको, त्यो जनशक्तिको, उहाँहरूको सिप, उहाँको दक्षता र क्षमता कुन कुन लेभलमा छ त होइन, कसरी हामीले मापन गर्ने त्यो हेरिरहनु पर्ने हुन्छ। त्यसरी नै हाम्रो पूर्वाधारको निर्माण कार्यहरू जुन भइरहेको छ त्यसको स्तर कस्तो छ, गति कस्तो छ, त्यसको हामीले प्रक्रिया के छ होइन, त्यो कुराहरू पनि हामीले अवलोकन गरिरहनुपर्छ र साथसाथै यो कुराहरूलाई डकुमेन्टेसन पनि गरिरहनुपर्छ। किनकि 50 वर्ष पछि गएर जस्तै अहिले हेरौँ न, हाम्रो 17औँ र 18औँ शताब्दीमा निर्माण भएको दरबार स्क्वायरहरूको डकुमेन्टेसन, त्यो बिल्डिङ प्रोसेसको डकुमेन्टेसन भइदिएको भए फेरि हामीलाई बनाउन कति सजिलो हुन्थ्यो भूकम्पपछि, तर एकदम गाह्रो भयो त्यो बनाउन, किनकि हामीसँग त्यो डकुमेन्टेसन थिएन। सो यस्तो अवार्ड, यस्तो रिसर्चहरूले के हुन्छ भने एक त त्यो डकुमेन्टेसन पनि गर्छ, अर्को कुरा अवलोकन पनि गर्छ र मूल्याङ्कन पनि गर्छ।
अब यो अवार्ड भन्नाले एउटा सम्मान मात्रै गरिएन, त्यो अवार्ड प्रदान गर्नको लागि अथवा कुनै पनि निर्माण क्षेत्रमा लागेको व्यक्ति या संस्थालाई सम्मान गर्नको लागि त रिसर्च पनि गर्नु पर्यो, अवस्था के छ, कसले कति गरेको छ, कसले कति गरेको छैन भन्ने कुरा पनि रिसर्च पनि हुनु पर्यो, जुन तपाईँहरूले गर्नुभएको छ।
गर्नु पर्यो।
भनेपछि त्यसले एउटा तपाईँले भने जस्तै डकुमेन्टेसन चाहिँ तयार पार्यो, हामी कुन अवस्थामा छौँ, कस्तो छ भन्ने, होइन?
हजुर हजुर, हो, यसले डकुमेन्टेसन तयार पार्यो। मलाई अब जस्तै यसमा हेर्नुहोस् न, हामीले प्रक्रियागत गर्दाखेरि हामीले सबै क्षेत्रको हेऱ्यौँ, सडकको हेऱ्यौँ, पुल हेऱ्यौँ, अब हाइड्रोहरू हेऱ्यौँ होइन। एउटा क्याटेगोरीमा एउटा चाहिँ big project of the year भन्ने होइन, ठुलो निर्माण भएको भौतिक संरचनाको क्याटेगोरीमा हामीले कसैलाई अवार्ड पनि दिन सकेनौँ, अवार्ड दिन नै सकेनौँ त्यो, किनकि गत 2 वर्षमा नेपालमा एकदम बिग प्रोजेक्ट भएकै रहेनछ क्या कुनै पनि। भनेपछि त्यो एउटा गभर्मेन्टलाई त्यो क्याटेगोरीमा हामीले कसैलाई पनि अवार्ड दिन सकेनौँ है भनेर त्यो त सन्देश हो नि, गभर्मेन्टलाई यो सन्देश हो कि तिमीले गत 2 वर्षमा देशको लागि एकदमै ठुलो निर्माण कुनै पनि गरेको छैनौ होइन। सो त्यसैले र यसमा अर्को क्राइटेरिया के थियो भने जुरीहरूले तय गर्नुभएको कि टार्गेट ग्रुपले बेनिफिसियरिजहरूले त्यो बेनिफिट पाइरहेको हुनुपर्छ। त्यो एउटा मेरो यो सोच छ, परिकल्पना छ भनेर मात्र हुँदैन, त्यो चाहिँ बेनिफिसियरिजहरूले त्यो बेनिफिट पाइरहेको हुनुपर्छ भनेर। त्यो अर्को म्यासेज के हो भने त्यो परिकल्पनाले मात्र निर्माण हुँदैन, होइन, त्यो सम्पन्न पनि हुनुपर्छ भनेर। सो हामीले यो डकुमेन्टेसनहरूले, यो म्यासेजहरू हामीलाई सेल्फ रियलाइजेसन पनि कति कुरा भयो। हिजो कार्यक्रमको दौरानमा मेरो एउटा प्रस्तुति थियो, त्यहाँ मैले त्यहाँ उपस्थित भौतिक संरचना मन्त्रालयको मन्त्रीज्यूलाई पनि भने कि हामीले यो रियलाइज गऱ्यौँ कि मन्त्रालयहरूमा वा पूर्वाधारको विभिन्न सम्बन्धित निकायहरूमा एकदमै कमजोर डकुमेन्टेसन रहेछ, होइन, सो त्यसमा सुधार्नुपर्छ है भनेर हामीले अनुरोध पनि गऱ्यौँ। भनेपछि यो अवार्डले कसैलाई लिएर आएर ऱ्याम्पमा हिँडाउने मात्र होइन, यसले विभिन्न पाटोहरूलाई अवलोकन गरेर सम्बन्धित क्षेत्रलाई एक किसिमको सन्देश पनि दिन्छ।
उसो भए यो ढङ्गबाट पनि अलिकति स्पष्ट हौँ न, जस्तो हामी कहाँ धेरै क्षेत्रमा धेरै विषयका धेरै विधागत अवार्डहरू सम्मानहरू हुने गर्छन् नि, ती सम्मान अवार्ड र यसमा के फरक छ? यो फ्याक्ट एन्ड फिगरमा आधारित हो अथवा के फरक छ?
हजुर हो।
अलिकति स्पष्ट ढङ्गले यहाँले व्याख्या गर्नुपर्दा।
यसमा प्रक्रियागत रूपमा के भयो भने जस्तै हाम्रो देशमा एउटा कमजोर संस्कार के छ वा कमजोर अभ्यास के छ भने हामीले राजनीतिक आस्थाको आधारमा, व्यवहारिकताको आधारमा वा सम्बन्धको आधारमा हामीले अवार्डहरू दिएको पाएको देखेका छौँ। तर हामीले यो प्रक्रियामा के गर्यौँ भने हिमालय टेलिभिजन र हाम्रो अरू संस्थाहरू, स्पोन्सरहरू सबैको संलग्नता भए पश्चात रिसर्च कम्पनीले हामीले एउटा एकदम क्रेडिबल एउटा 7 जनाको ज्युरी बनायौँ, जसमा 2 जना पूर्व सचिव हुनुहुन्थ्यो, सहरी विकास र भौतिक योजनासँग सम्बन्धित काम गर्नुभएको, इन्टरनेसनल युनिभर्सिटीमा पढाउनु भएको एक्सपर्ट हुनुहुन्थ्यो डाक्टर सूर्यराज आचार्य जस्तो। त्यस्तै हाम्रो आर्थिक पत्रकारितासँग सम्बन्धित एउटा दैनिकको एडिटर हुनुहुन्थ्यो। यसरी यसरी गरेर हामीले 7 जनाको टिम बनाएपछि र एक्सपर्ट, इन्डिपेन्डेन्ट एक्सपर्ट पनि हुनुहुन्थ्यो, अनि उहाँहरूले नै एउटा क्राइटेरिया बनाउनु भयो र 7 जना 7वटा विधाको विशेषज्ञ व्यक्ति हुनुभएकोले गर्दा हाम्रो राम्रो क्राइटेरिया एउटा बन्यो र त्यो क्राइटेरिया अनुसारको तथ्याङ्क सङ्कलनको जिम्मा चाहिँ रिसर्च कम्पनीको टिमलाई दियो, फ्याक्ट्स नेपालको टिमलाई दियो र हामी साप्ताहिक रूपमा सङ्कलित तथ्याङ्कहरू, जानकारीहरू जुरीलाई प्रेजेन्ट गर्थ्यौँ। हरेक मङ्गलबार बिहान 7 देखि 9 बजेसम्म हाम्रो बैठक हुन्थ्यो र एकदम डिसिप्लिनमा 6 हप्ता त्यसरी काम गरेपछि अनि हरेक हप्ता उहाँहरूले चाहिँ हामीलाई सङ्कलित तथ्याङ्कहरूमा आफ्नो अभिमत देखाउनुहुन्थ्यो, आफ्नो ओपिनियनहरू दिनुहुन्थ्यो र त्यसको आधारमा फेरि हामी डेटा कलेक्ट गर्थ्यौँ, त्यसलाई भेरिफाई गर्थ्यौँ र त्यसरी गर्दा गर्दै हामीले अन्तिम साता आएर निर्णयमा पुग्यौँ कि यो यो क्याटेगोरीमा हुन्छ भनेर। सो त्यसरी गर्दाखेरि 10वटा मध्ये एउटा क्याटेगोरी चाहिँ पपुलर भोटको थियो, जसमा त्यो जुरीले खासै प्ले गर्नु परेन, सञ्चार माध्यम र विभिन्नबाट आएको भोटको आधारमा निर्णय भयो। एउटा लाइफ टाइम अचिभमेन्ट अवार्ड थियो। लाइफ टाइम अचिभमेन्ट अवार्ड पाउनु भएको भन्दा पनि हामीले सम्मान गरेको सङ्कटनाथ रिमालज्यू, नारायणहिटी दरबार अनि शहीद गेटदेखि लिएर अहिलेको चन्द्रागिरी हिलसम्मको निर्माणमा डिजाइनमा आबद्ध व्यक्ति भनेपछि त्यस्तो व्यक्ति पनि हामी माझ हुनुहुन्छ। त्यो प्रक्रियाहरू गर्दाखेरि हामीले धेरै ठाउँमा त्यसरी 10वटै क्याटेगोरीको इन्फर्मेसन लिएर आएर त्यसलाई भेरिफाई गरेर अनि जुरीहरूले डिसाइड गर्नुभयो। एकदमै क्रिटिकल डिस्कसन हुन्थ्यो, एकदमै ओपन डिस्कसन हुन्थ्यो र त्यहाँ मलाई लाग्छ म त एकदमै भाग्यमानी छु जस्तो महसुस हुन्थ्यो मलाई, किनकि त्यो जुरीमा मेरो त तथ्याङ्क क्षेत्रसँग भएकोले त्यो एक्सपर्टिजहरू कति राम्रो एक्सपर्टिज, कति धेरै जानकारी होइन। मध्य पहाडी राजमार्गको कुरा हुँदै गर्दाखेरि यहाँदेखि यो खण्ड यति किलोमिटर हो, यति चौडाइ हो, यस्तो हो भनेर सबै याद भएको मान्छेहरू। हामी कहाँ त्यो कुरालाई हामीले डकुमेन्टेसन गर्न सक्यो भने, सिस्टमेटिक गर्न सक्यो भने त्यसले चाहिँ हामीलाई फ्युचरमा एकदमै धेरै काम गर्छ। र यो अवार्डले यो जुरीको प्रक्रिया, त्यो डिसिप्लिन र हाम्रो सबै यो कुराहरूलाई एउटा पद्धति अनुसार, एउटा राम्रो अभ्यास अनुसार राख्नको लागि हाम्रो एकजना फेरि कोअर्डिनेटर पनि हुनुहुन्थ्यो, आशुतोष तिवारी, जसले सबैलाई डिसिप्लिनमा राख्नुहुन्थ्यो। र हाम्रो यो टिममा इन्भल्भ एकजनाले भन्नुहुन्थ्यो कि नेपालमा अवार्ड यति सिस्टमेटिक रूपमा र यति राम्रो अभ्यास र राम्रो होमवर्क डिसिप्लिनमा बसेर गरिन्छ भन्ने कुरा मैले कहिले देखेको थिइनँ।
उसो भए यो अवार्ड चाहिँ हाम्रो यो क्षेत्रको लागि ऐना हो कि के भएको छ, के भएको छैन, कहाँ कमजोरी छ भन्ने पनि एउटा ऐना हो। जस्तै यसलाई अझ स्पष्ट रूपमा यसरी भनौँ न, जसले अवार्ड पाउनुभयो जुन जुन व्यक्ति या संस्थाले त्यहाँ राम्रो काम भएको छ, नपाउने ठाउँमा चाहिँ कमजोरी छ भन्ने एउटा राज्यलाई जानकारी हो। उसो भए यो फ्याक्ट एन्ड फिगरको आधारमा कि त्यसो होइन
यसको हामीले 5वटा जस्तो इन्डिकेटर्सहरू तय गरेको थियौँ, क्राइटेरियाहरू, जसमध्ये पहिलो क्राइटेरियामा यो लिगली अपडेटेड हुनुपर्छ कम्पनी, ट्याक्स इस्यु केही पनि हुनु हुँदैन, कुनै पनि पब्लिक कन्ट्रोभर्सिजमा आएको हुनु हुँदैन। यो 3वटा गरेपछि धेरैवटा कम्पनी राम्रो चलेको होस्, जतिकै पैसा होस्, हामीले त्यो कुरा चाहिँ हेऱ्यौँ। एउटा काम धेरै राम्रो गरेको छ भने पनि अर्कोतिर कन्ट्रोभर्सी छ भने त्यो कम्पनी पाउँदैन, मिल्दैन भन्ने थियो। अनि त्यसपछि हामीले निर्माणको क्वालिटीको कुराहरू हेऱ्यौँ, समयमा काम सकिएको छ कि छैन, तोकेको बजेटमा काम सकिएको छ कि छैन भनेर। अनि त्यस माझबाट, त्यो भित्रबाट हामीले छान्यौँ। तपाईँले अघि भन्नुभएको कुरा आजको दिनसम्म पक्कै पनि यो ऐना हो भन्न सकिन्छ, यो ऐना हो भन्न हामी सक्छौँ, दाबी गर्न सक्छौँ। र यसले गर्दाखेरि कस्तो अवस्था छ है, कस्तो समस्याहरू छ त्यहाँ भन्ने कुरा त्यो पनि जानकारी दिन्छ। हामी कहाँ चाहिँ भौतिक संरचना, भौतिक निर्माण भनेको चाहिँ जहिले पनि के भयो भने हामीले नकारात्मक कुरा मात्र सम्झिने भयौँ, होइन। भौतिक संरचना भनेपछि भत्केको पुल सम्झिने भयौँ, बिग्रेको सडक सम्झिने भयौँ, नबनिरहेको भवन सम्झिने भयौँ। तर त्यहाँ धेरै पोजिटिभ कामहरू पनि भइरहेको छ, होइन। हामीले एकदमै धेरै देख्यौँ जुन चाहिँ तोकेको बजेटभन्दा समयमै सकेको कतिवटा पुल रहेछ, होइन, एकदमै समयमै सकेको र बजेटमै क्वालिटी मेन्टेन गरेर सकाएको धेरैवटा सडकहरू रहेछ, भवन निर्माण पनि रहेछ। त्यो कुरा किन चर्चामा आएन त भनेर हामी चिन्तित पनि थियौँ र यसले हामीलाई त्यो जानकारी गराउन पनि सहयोग पुर्यायो कि त्यहाँ राम्रो कुराहरू पनि रहेछन् है भन्ने कुरा।
भनेपछि हामी कहाँ नकारात्मक सूचना बढी प्रभाव हुँदा रहेछन् भन्ने देखायो होइन यसले।
हजुर, यो क्षेत्रमा चाहिँ त्यो देखियो, हुँदै नभएको होइन, होइन। तपाईँको नकारात्मक छ पनि, भ्रष्टाचार पनि छ त्यहाँ, होइन। धेरैवटा कम्पनी राम्रो प्रोफाइलको कम्पनीहरू पनि हामीले समावेश गराउन सकेनौँ किनकि उहाँहरूको धेरै समस्या पनि छ त्यहाँ। तर इन्डिभिजुअल लेभलमा चाहिँ धेरै इमान्दार व्यक्ति पनि देखिए, होइन। इन्डिभिजुअल लेभलमा कन्ट्रिब्युट गरिरहेको, जस्तै हेर्नु मनोकामनाको पुनर्निर्माण कति राम्रो पद्धति अनुसार भएको छ, कति धेरै जनसहभागिता रहेको छ त्यहाँ, एउटा आस्थाको अभ्यास देखिन्छ त्यहाँ। त्यस्तै हामीले धेरैवटा अरू ठाउँहरू पनि देख्यौँ जहाँ चाहिँ त्यो राम्रो अभ्यास छ त्यहाँ पुनर्निर्माण भनेको। र पुनर्निर्माणमा त्यो अभ्यास जति हामीले प्रमोट गर्न सक्यौँ, त्यसलाई जति हामीले अरू ठाउँमा पनि लागू गर्न सक्यौँ, त्यसले हामीलाई फ्युचरसम्म सघाउँछ। त्यहाँ हामीले एउटा स्टेटमेन्ट पनि युज गरेको थियौँ कि पुनर्निर्माण भनेको केवल व्यवसाय मात्र होइन, यो त भविष्यको आधार पनि हो, होइन। र हामीले त्यसरी नै त्यसलाई लिनुपर्छ।
अब एउटा जुरी मेम्बरको हिसाबले र एउटा अनुसन्धानकर्ता विश्लेषकको पनि हिसाबले र यो रिसर्च पार्टनर फ्याक्ट्स नेपालको CEO भएको पनि हिसाबले तपाईँले हेर्दाखेरि हिजोको कार्यक्रम चाहिँ कसरी सम्पन्न भयो, कस्तो रूपमा सम्पन्न भयो, त्यसले सन्देश के प्रवाह गर्यो, छोटो रूपमा बताइदिनुहोस् अनि हामी फेरि अरू विषयमा जान्छौँ।
त्यहाँ हजुर, कार्यक्रममा आउनुहुने मान्छेहरू सबैजनाले लगभग सबैजनाको एउटा अभिमत, एउटा कमन ओपिनियन चाहिँ के थियो भने राम्रो सुरुवात हो यो, होइन, राम्रो सुरुवात हो। अब सुरुवात पक्कै पनि धेरैजनाको लागि धेरै लर्निङ अपर्च्युनिटी पनि हुन्छ, होइन। त्यहाँ हामी धेरै नयाँ कुराहरू सिक्ने अवसरको रूपमा पनि लिन्छौँ, आफैलाई सुधार्नुपर्ने त्यो आफ्नो लागि पनि ऐना हो सुरुवात, र त्यसैले गर्दा हामी त्यो कुरा पनि मनन गर्छौँ। तर धेरैजनाले यो पूर्वाधारको क्षेत्रमा भइरहेको राम्रो कामहरू को लागि अहिलेसम्म यसरी चर्चा भएको थिएन, तपाईँहरूले यो सुरुवात गर्नुभयो, धेरै राम्रो भयो भनेर। र सिन्धुलीको पुल जुन राम्रो बनेको छ तर कसैलाई थाहा छैन, होइन। अब तपाईँको मध्य पहाडी राजमार्ग राम्रो काम भएको छ तर कसैलाई थाहा छैन। यो कुराहरू हामीले चर्चामा लिएर आएर नकारात्मक कुरा मात्र छैन है यो देशमा, सकारात्मक पाटो पनि छ भनेर यो उजागर गर्ने काम पनि भयो भन्ने यस्तो किसिमको अभिमतहरू त्यहाँ पाइएको थियो। त्यसैले यसलाई सुरुवातको रूपमा धेरैजनाले लिनुभयो र सकारात्मक सुरुवातको रूपमा लिनुभयो।
अब यसैमा मलाई अलिकति थप्न मन लागिहाल्यो। जस्तो हामी कहाँ अन्य विधाहरूका अन्य विषयहरूका जति अवार्डहरू सम्मानहरू हुन्छन् नि, चाहे त्यो राज्य तहले दिने नै पदकहरू नै किन नहुन्, त्यो एकदमै विवादित हुन्छन् होइन, र सही ढङ्गले यो चाहिँ वितरण गरिँदैन भन्ने एक किसिमको आम मनोविज्ञानमा परिसकेको अवस्था छ। भनेपछि यो अवार्डले र अहिले जति पनि तपाईँले तथ्य तथ्याङ्क अथवा जुन काम गरेको आधारमा रिसर्च गरेर प्रदान गरियो भनेर भन्नुभयो नि, त्यो भिडलाई यो चिर्न यो सक्षम हुन्छ यो अवार्ड अब आगामी दिनहरूमा?
हेर्नुहोस्, हामी कहाँ चाहिँ विगतदेखि नै हेर्ने हो भने होइन, हाम्रो नेपाली संस्कारको, सामाजिक संस्कारको हाम्रो सबभन्दा ठुलो कमजोरी नै हामी पद्धतिमा विश्वास गर्दैनौँ, हामी व्यक्तिमा धेरै विश्वास गर्छौँ, हामी जादुगर खोज्छौँ होइन। त्यसले हुँदैन, त्यसले समाधान हुँदैन। हामीले आज त्यो ज्युरी बसेर 7 जना ज्युरी, विभिन्न क्षेत्रको रिप्रेजेन्टेसन, एउटा पद्धति, एउटा सिस्टम, एउटा टाइमलाइन बनाएपछि नेक्स्ट इयर म व्यक्तिगत रूपमा इन्भल्भ नभए पनि त्यहाँ सिस्टम छ एउटा, त्यो हुन्छ। त्यसैले गर्दाखेरि यहाँ चाहिँ हामीले अवार्डहरूमा त्यो अभ्यास ल्याउन जरुरी देखिन्छ। हिजोकोमा हामीले जस्तै मैले अघि मेन्सन गरेको थिएँ, हामीले एउटा क्याटेगोरीमा अवार्ड नै दिएनौँ होइन, त्यो भनेको एक किसिमको सन्देश पनि हो र अर्को किसिमको त्यो के हो भने हामी त्यति त्यो जेन्युन प्र्याक्टिस गर्दै थियौँ कि यसमा दिनु छैन भने पाइँदैन कसैले होइन। अब खोजेर
त्यो दिन पर्ने व्यक्ति या संस्था नै भेटिएन, मापदण्डभित्र परेन,
संस्था र व्यक्ति छैन, परेन, त्यसैले गर्दा जबरजस्ती खोजेर कसैलाई दिनु पर्दैन, यो बरु खाली रहोस् होइन, छैन छैन।
पुर्याउन भन्ने यो अवार्डमा त्यस्तो रहेन त्यो मनोविज्ञानमा।
र अर्को कुरा के भयो भने हामीलाई हरेक अवार्डको हरेक क्याटेगोरी र हरेक सम्मानित वा विजयी व्यक्ति वा संस्थाको हामीसँग प्रोसिड्युरल र तथ्यगत हामीसँग जस्टिफिकेसन छ होइन। र सबै ज्युरीले, त्यति क्रेडिबल ज्युरीहरूले सबैजना पूर्ण सहमतिमा आएर हस्ताक्षर गर्नुभएको छ कि म यसले पाउनुपर्छ भन्ने कुरामा तयार छु भनेर। सो त्यसैले गर्दा हामीलाई भोलि गएर कसैले प्रश्न सोध्नु भए पनि हामीले माइन्युटिङ गरेछौँ हरेक मिटिङको, भनेपछि हामीसँग त्यो जस्टिफिकेसन छ। र अवार्डहरूमा त्यो एकदमै आवश्यक प्रक्रिया हुन्छ। भोलि गएर त्यो प्रश्न त हेर्नुहोस्, नपाउनेले, अब म अलि थपिहालौँ, एउटा संस्थाले हिमालय टेलिभिजनसँग सम्बन्धित एकजना सहकर्मीलाई फोन गर्नुभएछ, तपाईँहरूले यस्तो अवार्ड गर्दै हुनुहुन्छ, म त नोमिनिजमा पनि परिनँ रे, जबकि मेरो यत्रो ठुलो कारोबार छ भनेर भन्नुभयो। अनि उहाँले मलाई, अब म अनुसन्धानसँग सम्बन्धित ज्युरी भएकोले मलाई फोन गर्नुभयो, यसो यसो मलाई एउटा कम्पनीबाट कम्प्लेन आयो। अनि मैले उहाँको कुराको उत्तर दिएँ कि उहाँको 3वटा प्रोजेक्ट भएको छ, जसमध्ये एउटामा चाहिँ पब्लिक कन्ट्रोभर्सी छ, दुईवटा प्रोजेक्ट कम्प्लिट भएर बेनिफिसियरिजहरूले प्र्याक्टिस गर्न पाइसकेको छैन, त्यसैले गर्दा 3वटै पर्दैन उहाँको, अनि अरू सानो सानो प्रोजेक्ट त त्यो मापदण्डमा छैन भनेर जवाफ दिएँ। अनि होइन, उहाँ त रिसाएर भेन्यूमै आउँछु भन्दै हुनुहुन्थ्यो, भनेपछि आउन दिनुहोस् होइन, अब उहाँलाई अझै नाङ्गिन रहर छ भने आउन दिनुहोस्, तर हामीले प्रक्रियागत रूपमा सबै गरेको छौँ, त्यसैले गर्दा कोही आउनुहुन्छ त्यहाँ रिसाउनुहुन्छ भने हामीलाई डर छैन,
मापदण्डमा परेन भनिसकेपछि कति ठुलो कारोबार, कति समयदेखि काम गरेको भन्नेले अर्थ रहेन, त्यो मापदण्डभित्र पर्नु पऱ्यो होइन।
रहेन। हजुर, पढ्नु पर्यो।
हजुर, अब अलिकति अब समग्र विषयवस्तुमा जाउँ, यही विषयसँग सम्बन्धित। जस्तो यहाँले लामो समयदेखि अनुसन्धान कार्यमा संलग्न हुनुहुन्छ, विश्लेषण गरिरहनु भएको छ राजनीतिदेखि हरेक विषयमा, किनभने कुनै पनि क्षेत्रमा फेरि राजनीति कहीँ न कहीँ कतै राज्यका नीतिहरू आएर मिसिन्छन् नै।
हजुर।
यो अहिले यो अवार्डकै सन्दर्भमा पनि जुन किसिमको रिसर्च गरियो र त्यसबाट जे जस्ता फाइन्डिङ्सहरू आए, यसलाई समेत हेरेर र विगतको समेत यहाँको अनुभवलाई हेर्दाखेरि वास्तवमा नेपालमा निर्माणको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा अहिले कहाँ पुगेको देखिन्छ तपाईँको अनुभवका आधारमा भन्नुपर्दा?
इन्फ्रास्ट्रक्चरको वर्ल्ड ऱ्याङ्किङमा चाहिँ हामी 87औँ स्थानमा छौँ।
87औँ।
हजुर, हामी नराम्रो, कमजोर हो, हामी निकै कमजोरमा छौँ।
यो राम्रो कि नराम्रो, कुन कुन स्थितिमा? कमजोर।
त्यो भनेको हाम्रो जनसङ्ख्याको आधारमा, सबै आधारमा हामी त्यति राम्रोमा छैनौँ। अहिले हामी राजनीतिक रूपमा होइन, जस्तै हामीले राजनीतिक रूपमा 7-8 दशक व्यतीत गरिसक्यौँ, त्योभन्दा धेरै नै संविधानको लागि, राजनीतिक व्यवस्थाको लागि उपयुक्त व्यवस्था कुन हो भनेर। तर पूर्वाधारको क्षेत्रमा हामीले त्यति लगानी गरेको देखिँदैन होइन। हाम्रो विकास बजेट हेर्नुहोस् न, कुनै पनि वर्ष अहिलेसम्म एकदमै हाइएस्ट एक्सपेन्सेस नै 85% पुगेको छ, 100% खर्च हुँदैन। यसपालि 40% जस्तो अपेक्षा गरिएको छ, भनेपछि त्यो लगानी पनि हामीले त्यति गर्न जानेको छैनौँ। यो सबै हिसाबले चाहिँ र त्यसको डकुमेन्टेसन पनि कमजोर देखिन्छ। हामी सरकारी निकायमा गएर हेर्दाखेरि योसँग सम्बन्धित केही तथ्याङ्कहरू छ, हामीलाई यसो यसो गर्दैछौँ भन्दाखेरि त्यो पनि कमजोर देखिन्छ। कर्मचारीले दिएकै तथ्याङ्क पछि गएर भेरिफाई गर्दाखेरि त्यो पूर्ण देखिँदैन, गलत त छैन तर पूर्ण देखिँदैन, अपडेटेड छैन। अब हेर्नुहोस् न, प्राइम मिनिस्टर र सम्बन्धित मन्त्री र राष्ट्रपतिले सडक निर्माणको तथ्याङ्क नै 3वटा दिनुभयो होइन। सम्बन्धित क्षेत्रको मन्त्रीले 747 किलोमिटर भन्नुहुन्छ, प्रधानमन्त्रीले 800 किलोमिटर भन्नुहुन्छ र राष्ट्रपतिले 1600 किलोमिटर भन्नुहुन्छ। भनेपछि त्यसले नै हामी कति फरक अभ्यासमा रहेछौँ तथ्याङ्कको भन्ने देखाउँछ। पुनर्निर्माणको कुरामा पनि तपाईँको जति निर्माण हुनुपर्ने हो, जस्तै हामीले पुनर्निर्माणकै कुरा देख्छौँ, त्यो पनि पर्याप्त भएको छैन। हामीले भौतिक संरचनाको निर्माण देख्छौँ, अहिले जस्तै हामीसँग 85,000 किलोमिटर सडक संरचना छ, सञ्जाल छ होइन। त्यो चाहिँ राम्रो हो, फेरि त्यो नराम्रो होइन। इन्डिया र चाइनाको तुलनामा हेर्दा प्रतिदिन सडक निर्माण जुन भइरहेको छ त्यसको तपाईँले लम्बाइ हेर्नुभयो भने त्यो सन्तोषजनक छ। हाम्रो लगभग प्रतिदिन 3.4 किलोमिटर सडक निर्माण भइरहेको छ, तर त्यसको क्वालिटी राम्रो छैन फेरि होइन।
ए
त्यसको क्वालिटी किन राम्रो छैन भने राम्ररी इन्जिनियरिङ गरिएको छैन होइन।
त्यसो भए त्यसलाई उपलब्धि मान्ने कि नमान्ने त?
नमान्ने, किनकि त्यो घातक भइरहेको छ। तपाईँ अहिले डोमेस्टिक फ्लाइट कतै उड्नुभयो भने तपाईँ एकचोटि पहाडतिर हेर्नुहोला, तपाईँले यति जथाभावी सडक निर्माण भएको देख्नुहुन्छ, जङ्गल मासेर जता अनावश्यक सडक निर्माण भएको छ। एउटै गाउँ अर्को गाउँ पुग्नु, एउटा गाउँ र अर्को गाउँको सञ्जाल नै 3वटा सडकले जोडेको छ, जुन आवश्यक नै छैन होइन। बरु एउटै सडकलाई 3 लेनको 4 लेनको बनाउने कि त्यसरी गर्न सकिन्छ होइन। तर सबैतिर आफ्नो आफ्नो, किनकि डोजर सस्तो भयो हेर्नुहोस्, जता पनि चलाइदिने भयो होइन। र हाम्रो लागि यो बिचमा चाहिँ सङ्क्रमणमा एउटा के भयो भने राजनीतिक सङ्क्रमणको क्रममा विकास निर्माण भनेको नै सडक चलाउने, सडक बनाइदिने भयो होइन। त्यसैले गर्दा हामी भौतिक संरचना निर्माणको क्रममा चाहिँ त्यो कुरा देखिन्छ। र अरू कुरा तपाईँले विकसित राष्ट्रहरूको हेर्नुभयो भने उनीहरूले ठुलो ठुलो संरचनामा धेरै ध्यान दिन्छ, ठुलो सडकहरूमा ध्यान दिन्छ होइन। तपाईँले कोरियाको हेर्नुभयो भने 1965तिर उहाँहरूको निर्माणको आधार नै होइन सडकबाट सुरु भएको छ र त्यो सडक सञ्जालले त्यहाँ काम गरेको देखिन्छ। त्यसैले गर्दा हामीले चाहिँ यो ठुलो ठुलो संरचना बनाउने भन्दा पनि सङ्ख्यामा धेरै ध्यान दिइरहेको छौँ अहिले, जुन गलत अभ्यास हो।
जस्तो यहाँले भन्नुभयो नि सङ्ख्यात्मक कुरा गर्दा, जस्तो तराई मधेसकै कुरा गर्ने हो भने पूर्व पश्चिम राजमार्ग छँदैछ, हुलाकी राजमार्ग बन्दैछ, अब पूर्व पश्चिम रेलका कुरा छन्, फेरि उतापट्टि चुरे क्षेत्र हुँदै मदन भण्डारी राजमार्गका नाममा अर्को राजमार्ग बन्दैछ। यो यति छोटो दूरीमा नि, छोटो ठाउँमा यति ठुला ठुला राष्ट्रिय योजनाहरू त्यो एकदमै भायबल छ कि छैन, त्यो सम्भावना त्यसको हुन्छ कि हुँदैन, यो ढङ्गले पनि हेरिनुपर्छ पर्दैन यसलाई?
हाम्रो त्यो फिजिबिलिटी स्टडी भन्छ नि, सम्भाव्यता अध्ययन, त्यसको अभ्यास पनि त्यति राम्रो देखिँदैन यहाँ। जस्तै तपाईँको काठमाडौँ हेटौडा जोड्नको लागि 3वटा सडक बनाइएको छ अहिलेसम्म होइन। तर एउटै सडक ठुलो बनाएको भए झन् राम्रो हुन्थ्यो कि होइन, एउटै सडक 6 लेनको 8 लेनको बनाइदिएको भए हुन्थ्यो कि। अब त्यो सबै राजनीतिक एजेन्डा पनि जोडिएको छ, राजनीतिक स्वार्थ जोडिएको छ र आर्थिक स्वार्थ पनि जोडिएको छ पक्कै पनि। त्यसले गर्दाखेरि सबैले आफ्नो आफ्नो परिकल्पना, यो त मेरो सपना हो होइन, देशलाई आवश्यक के छ भन्दा पनि मेरो सपना चाहिँ कसरी पुरा हुन्छ भन्ने कुरामा बढी ध्यान दिएको देखिन्छ। हामीलाई ठुलो चाहिएको छ सञ्जालहरू होइन। जस्तै अहिले पूर्व पश्चिम राजमार्ग हेर्ने हो भने धेरै वर्ष भइसक्यो, दशकौँ भइसक्यो, त्यसको स्तर उन्नतिमा काम गर्न सकिन्थ्यो नि अर्को सञ्जाल बनाउनुभन्दा होइन। सो त्यस्तो कुराहरूमा चाहिँ हामीले ध्यान दिन जरुरी देखिन्छ। तपाईँले अघि भन्नुभएको कुरामा फर्किँदा जस्तै काठमाडौँ हेटौडा 3वटा जोडियो होइन। अब मध्य पहाडी राजमार्ग चाहिँ एकदम राम्रो कन्सेप्ट हो फेरि त्यो होइन, त्यसले एकदम आर्थिक उन्नतिको एउटा आधार बनाउँछ। तर त्यसको प्यारलली अरू सडकहरू बनाएर फेरि त्यो चाहिँ आफ्नो परिकल्पना साकार पार्ने एउटा त्यो आकाङ्क्षा मात्र हो, त्यो आवश्यकता होइन।
जस्तो अब अहिले अब यसका बावजुद पनि यसको बिचमा पनि भेरी बबई बहुउद्देश्य परियोजनाको जुन किसिमको प्रगति भयो, अब यसै आधारमा उत्कृष्ट काम गर्ने एउटा निर्माण कम्पनी भनेर अवार्ड पनि प्रदान गरियो यसपटक होइन। भनेपछि यो लगायत अन्य जति पनि अहिले पूर्वाधारका क्षेत्रमा काम भइरहेका छन्, जस्तो एयरपोर्ट, अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा, भैरवा लगायतमा द्रुत गतिमा काम भएका छन् भन्ने कुरा आइरहेछ। यद्यपि अब गिटी बालुवा समेतका पनि अवरोध छन् भन्ने केही साना मसिना त्यस्ता अवरोध छँदैछन्। यी कुराहरूलाई हेर्दाखेरि अघि यहाँले ऱ्याङ्किङको कुरा गर्नुभएको थियो नि, 87औं स्थानमा छन्, जुन एकदमै नराम्रो हो, कमजोर हो भन्ने, त्यसलाई अब अलिकति अगाडि ल्याउने अथवा त्यसलाई सुधार गर्ने यस्ता यी निर्माण का क्षेत्रले अब सहयोग गर्छ कि गर्दैन नेपालको सन्दर्भमा? अन्त्यमा यो अलिकति यसको बारेमा बताइदिनुहोस् न।
हेर्नुहोस्, यो कस्तो देखिएको छ भने हामीले अनुसन्धानको क्रममा यही इन्फ्रास्ट्रक्चर एक्सलेन्स अवार्डको लागि डेटाहरू कलेक्ट गर्दै जाँदाखेरि समयमा काम सकाएकोमै पाउँदाखेरि नै खुसी हुनुपर्ने हामी, होइन? जबकि त्यो त दायित्व हो, होइन?
जुन त्यो सामान्य कुरा हो नि।
त्यो त सामान्य कुरा हो। तपाईँले समयमा इक्जाम दिएर पास हुनुभयो भने किन खुसी हुने? त्यो त तोकिएको समयमै भएको हो नि, होइन? सो हामी यति कमजोर अभ्यासमा रहेछौँ पूर्वाधारमा कि समयमा काम सकियो, तोकेकै बजेटमै काम सकियो भन्यो भने हामी खुसी हुनुपर्ने, जबकि त्यो त सामान्यतया अभ्यास हुनुपर्ने। सो त्यो कुराहरू देखिन्छ त्यहाँ। अनि धेरै लिमिटेड प्रोजेक्टहरू मात्र छ जो चाहिँ त्यस्तोमा देखिन्छ। अरू दुई चारवटा चाहिँ यस्तो कम्पनीहरू पनि देखियो जो समयमै सकाउँछ, राम्रो काम पनि गर्छ, तर प्रमोसनतिर हल्लातिर जाँदैन, साइलेन्टली काम गर्छ, सकियो, होइन? त्यो देख्दाखेरि झन् खुसी पनि लाग्ने। तर हाम्रो पूर्वाधारको अभ्यास यति यति कमजोर रहेछ कि धेरै प्रोजेक्टहरू हातमा लिने, अड्काइरहने, त्यसमा बल्झाइरहने त्योहरू पनि देखिन्छ त्यहाँ। त्यसैले गर्दाखेरि त्यही यो समयमै सकाउनु पर्ने र समयमै सकिनुपर्छ है। मैले कुनै पनि निर्माण कार्य रोकिरहेको छु भने मैले देशको लागि चाहिने समृद्धिको आधारको एउटा पाटोलाई रोकिरहेको छु है, मैले रोक्नु हुँदैन, यो पाप हो भन्ने कुरा त्यति सबैमा जानकारी पनि वा त्यो सबैमा त्यो रियलाइजेसन देखिएन।
मैले एउटा प्रश्न सोधेको थिएँ, जस्तो अहिले भइरहेका पूर्वाधारका केही सकारात्मक कामहरूले 87औं ऱ्याङ्किङ भन्नुभयो नि, आगामी वर्षमा यसमा सुधार हुने सङ्केत अहिले देखिन्छ कि देखिँदैन? एक वाक्यमा भनिदिनुहोस् त।
यतिले नै देखिँदैन,
अझै मेहनत गर्न आवश्यक छ।
अझै मेहनत गर्न आवश्यक छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो विश्लेषक अनुसन्धानकर्ता मनिष झा, हालै सम्पन्न इन्फ्रास्ट्रक्चर एक्सलेन्स अवार्डको जुरी मेम्बर हुनुहुन्छ र यसको रिसर्च पार्टनर फ्याक्ट्स नेपालका CEO हुनुहुन्छ। उहाँसँग हामीले अवार्ड र पूर्वाधारका क्षेत्रमा रहेका विभिन्न तथ्याङ्कहरू आदि विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, विश्लेषण गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भ आजलाई सकिएको छ। नमस्कार।